मोबाइल हराएको छ। यदि तपाईँहरू कसैले मोबाइल पायो भने चाहिँ यो डाँडातिर, यो माथिको डाँडातिर कसैले पायो भने चाहिँ सम्पर्क गर्नुहोला। या सबैजनालाई धेरै धेरै धन्यवाद। सबै कहाँ कहाँ उड्यो, कहाँ कहाँ उड्यो?
आज बाँच्यो नि आज तपाईँको आमा टोलीले झन्डै पल्ट।
हँ, के भन्यो? रोको छ र
जाम सानो पोखरा मेरो को छ र।
रेडी भयो हाम्रो आजको म्युजिक भिडियो सुट। हाम्रो हिरो पुरा ड्रेसमा, ड्रेस चाहिँ अलि देखेन, झिल्के झिल्के पाएर।
एकदम नमस्ते नमस्ते हजुर नमस्ते।
म क्रिस
हाम्रो सुट स्टार्ट भइसकेको छ रे।
भइसक्यो।
हाई गाइज,
अब घनपोखरामा है, हाम्रो चाहिँ घनपोखरामा सुटिङ। ठ्याक्कै जुना बहिनी पनि उता छ, अनि हाम्रो क्रिस भाइको चाहिँ लगातारै अब योभन्दा पछि आउँदैछ होइन।
को टेक भइरहेछ
एकदमै दमेदार, एकदमै खतरा राम्रो बन्ला जस्तो छ।
कम्मर मच्काएर
यसो हेर्नु त ड्रेस हेर्दै मलाई राम्रो होला जस्तो लागिरहेको छ। आशा छ तपाईँहरूले मन पराउनु हुनेछ होइन,
मन त पराउनु हुन्छ पर्यो।
पराउनु पर्यो, परौँ परौँ ल एकचोटि नजारा।
ड्रेसअप
घाँटीमा चाहिँ होइन रहेछ रुमाल चाहिँ।
घाँटीमा हिँड्नु अहिले टाउकोमा, पछि घाँटीमा।
ए हेलो नमस्ते, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ। आज चाहिँ म चाहिँ हाम्रै आफ्नै लमजुङ घनपोखरा गाउँमा छु। आज चाहिँ म आफूले गाएको, स्वयं म आफूले गाएको, अनि केटामा चाहिँ हाम्रो तिलक दाई हुनुहुन्छ। हामी दुईजनाको चाहिँ एकदमै मिठो गीत बनेको छ। त्यसको लागि चाहिँ म्युजिक भिडियोको सुटिङ हुँदैछ, आजदेखि सुरु हुँदैछ घनपोखरामा। घनपोखरा र घलेगाउँ सकेसम्म भुजुङ जाने कुरा छ। कस्तो हुन्छ भरे अब मौसमले साथ दियो भने चाहिँ भुजुङ पनि जानेछ होइन। एकदम मिठो गीत बन्दैछ। ल अब छिट्टै बजारमा आउनेछ। ल अब यता चाहिँ ठ्याक्कै हेर्नुहोस्, सुटिङ अब सुरु हुन हुनै लाग्यो। र हाम्रो क्रिस भाइ छ, जुना बहिनी छ। आर्टिस्टहरू चाहिँ जुना बहिनी र क्रिस भाइ पुरा आफ्नो ड्रेसमा सुरु भइसक्यो सुटिङ चाहिँ। साथीहरू यहाँ म्युजिक भिडियो सुटिङ हुँदैछ। अब अरूकोमा काम गर्न यस्तो सजिलो हुँदो रहेछ, तर आफैमा काम गर्न चाहिँ आफूलाई चाहिँ गाह्रो हुँदो रहेछ, किनभने सबै म्यानेजमेन्ट गर्नुपर्ने नि त, सबै सम्हाल्नु पर्ने। त्यही भएर आज चाहिँ यति धेरै भिडियो पनि गर्न पाइनँ। कति साह्रो सानो सानो बोलेको, भिडियो पनि धेरै गर्न पाएन। अनि यहाँ यस्तो एकदमै धेरै गर्मी भइराखेको छ। अनि कहिले के ल्याऊ, कहिले के सामान पुगेन, कहिले के खानु, कहिले गाग्री खोज्यो, कहिले के खोज्यो, भन्दा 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 आज चाहिँ एकदमै धेरै बिजी भएँ, थाक्न पनि थाकेँ। अनि यहाँ ठ्याक्कै यहाँबाट घनपोखराको डाँडाबाट चाहिँ यहाँ सुटिङ हुँदैछ। कोरस टोली चाहिँ सबै हाम्रो घनपोखराकै नानीहरू हुनुहुन्छ। अनि कोही कोही मात्रै तलबाट आएको छ। राम्रो हुँदैछ है। Thank you. साथीहरू, भिडियो आउनुभन्दा अगाडि सबै गीत हाल्नु पनि त भएन नि त, अब त्यही भएर मैले चाहिँ अलिकति म्युट गरिदिएको। अनि यसरी क्यामेराम्यानले खिचिराख्दा चाहिँ के हो के हो टप्लाक टिप्लिक एकछिन त्यहाँ एकछिन त्यहाँ यसरी देखाउँछ होइन। तर लास्टमा सुन्दै लास्टमा पुरा भिडियो हेर्दा चाहिँ ए यस्तो पो हुँदो रहेछ। पहिला त एक स्टेप यहाँ एक स्टेप यहाँ, ल यस्तो गर उस्तो गर, थोरै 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 क्लिप बनाएको हुन्छ नि त, के बनाएको होला कस्तो गीत होला त्यस्तो थोरै थोरै यस्तो गर्ने जस्तो लाग्छ क्या। तर जब एडिट भएर आएपछि मात्रै बल्ल दामी देखिन्छ। अनि उहाँ दिदी आमाहरू चाहिँ हाम्रो सुटिङ हेर्न आउनुभएको घनपोखराबाट, घनपोखरा गाउँमा सुटिङ हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। गीतै सुनेन के? जोडिनी धागो झैँ कासियो, न दिलमा तिमी मात्रै छौ। गीत सुनेन के?
जाम सानो पोखरा मेरो को छ र। अब कुन गीत
यात्रा घले गाउँको।
नमस्ते, हामी अहिले छौँ घलेगाउँतिर जाँदैछौँ। विथ हाम्रो यति धेरै स्टुडेन्टहरू हुनुहुन्छ। राम्रै राम्रै बेले छाबा
आउँदैन।
आयो पनि म।
भन्छ।
ए भन, केमा बाखाल बेली छ्याब म भन, केमै बाखाल, केमै बाखाल बेली छ्याब मोमै, छ्याब मोमै।
केमे बाला बेले छामा
तिमीहरू एकदम राम्री रहेछ भनेको क्या।
छाबा मोमै
ल छिटो छिटो भन्नु, केमै बाखाल बेली छ्याब मोमै।
केमे बाला बेले छाबा मोय
ल ल भन।
केमे बाला बेले छाबा मोय।
अनि साथीहरू, हाम्रो घलेगाउँ घनपोखराको बिचमा चाहिँ यति राम्रो चिया बगान रहेछ कि कता कता उता उसतिर जस्तो के भन्छ हौ, तल तराईतिर जस्तो के।
अप्पर मुस्ताङ के दिदी, साह्रै महँगो ठाउँ हो फेरि,
यता के भयो यो ठाउँ छोडेर
जानै मन छैन साँच्चै हो नि।
अब घलेगाउँतिर यसो मेरो भाइको ससुराली बनाइदिनु पर्ला जस्तो छ। अनि जति आउँदैन भए पनि आउनुपर्छ,
खोइ त सोल्टिनीहरू कोही भेटिनँ, कहाँ लुक्नु भएको छ खोइ,
भेटिन्छ होला नि। अब बिस्तारै बिस्तारै चिनिँदैछ, अब भेटिन्छ होला नि होइन।
निस्केको हो है।
हाम्रो चाहिँ चियाबारीमा चाहिँ अहिले एकदमै राम्रो, मलाई आजसम्म यस्तो मन परेको,
माथि देखाउनु कति गाह्रो छ, माथि चाँडो जाउँ, यो पछाडि सामान बोक्नु भएको छ।
बिचरा गाह्रो भयो, जाम भयो गाडी।
दिदीले के भन्दै हुनुहुन्छ सबै
बेस्ट के एकदमै बेस्ट, राम्रो साइज सिनले पनि होला, कलर चाहिँ एकदमै मन परेको।
खुल्दिएको छ।
ला बिचरा गाह्रो भयो।
क्यामराम्यान जी, हाम्रो सिनेमाटोग्राफर यस्तो हुनुहुन्छ, हेर्नुहोस् तपाईँले, एकदमै उदाहरणीय काम गर्नु भएको छ आज।
हेर्नुहोस् त सबै काम कुनै कुनै कुरा के भन्यो? सबैजनालाई धेरै धेरै धन्यवाद। सबै कहाँ कहाँ उड्यो, कहाँ कहाँ उड्यो। ल सबैजनालाई धन्यवाद, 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 धन्यवाद। हेलो गाइजहरू, सूचना सूचना सूचना, हाम्रो एकदमै अहिलेको यो घलेगाउँमा छाइरहेको क्रिस गुरुङ भाइको चाहिँ मोबाइल हराएको छ।
क्रिस गुरुङ भाइ
यदि तपाईँहरू कसैले मोबाइल पायो भने चाहिँ यो डाँडातिर, यो माथिको डाँडातिर कसैले पायो भने चाहिँ सम्पर्क गर्नुहोला, या त काशी गुरुङलाई, न त क्रिस गुरुङ भाइलाई, या त पूर्णिमा बहिनीलाई चाहिँ सम्पर्क गर्नुहोला। अहिले भर्खर नै 14 प्रो म्याक्स मोबाइल हराएको छ।
हराएको छ,
यदि हराए पाएको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ सबैजनाले चाहिँ उहाँलाई चाहिँ सम्पर्क गर्नुहोला। ट्यान ट्याऱ्याङ उहाँलाई चाहिँ 10,000को पुरस्कारको पनि व्यवस्था गरिएको छ।
यसरी खोजिदिनु हुँदो रहेछ है तपाईँले अर्को फोन दिएको थियो होला कि।
10,000 मैले साथीहरू अहिले भर्खरै हाम्रो क्रिस भाइको फोन हराएको थियो, मैले ऊ डाँडाबाट भेटाएर ल्याएको छु।
ए
अनि चाहिँ उहाँले मलाई 10,000 पुरस्कार दिँदै हुनुहुन्छ।
साथी हो, यो 10,000 पुरस्कार चाहिँ दिदीले नै राख्नु भएको थियो, किनभने दिदी मेरो प्यारो दिदी हो। सो दिदीले आफूलाई नै 10,000 दिन गइरहनु भएको छ, त्यही भएर सबैजना उहाँलाई धेरै धेरै बधाईका साथ शुभकामना दिनुहोला।
अनि 10,000को क्यास पनि
धन्यवाद। 10,000 पनि आफैले आफूलाई दिनुहोला।
यति ठुलो यत्रो मोबाइलको मूल्य जम्मा 10,000 कहाँ भन्न त्यो नि।
म त यहाँ
अरू त धन्यवाद, खान दिनुभयो, घुम्न दिनुभयो, नाच्न दिनुभयो, घुमाइदिनु भयो, हजुरलाई धन्यवाद।
सबैलाई
सबैलाई हाई हाई छ जाने बेला, सबैलाई बाई बाई छ